3 आना जग्गामा हामीले यो घर रामकोट सीतापाइलामा चाहिँ निर्माण गरिरहेका छौँ र यो घर निर्माण गर्न थालेको अहिले झन्डै 6 महिना भइसकेको छ र 6 महिनाको टाइम पिरियडमा चाहिँ अलमोस्ट यो एक्सटर्नलको काम चाहिँ प्लास्टरको काम चाहिँ सकिसकेको छ भने भित्र मार्बल लगायतको अरू नै कामहरू चाहिँ बाँकी रहेको छ। र 3 आना जग्गामा तपाईँले पनि बनाउन सकिने यो घरको चाहिँ हाउस टुर आज म गराउन गइरहेको छु। सो सँगै गरौँ है त। सुरुमा यो घरमा तपाईँको यतापट्टि एउटा स्पेस रहेको छ, खुल्ला स्पेस, र यो गेट रहेको छ भने यतापट्टि तपाईँ प्रवेश गर्दै गर्दाखेरि यो पार्किङ स्पेस दिएको छौँ र पार्किङ स्पेस रहेको छ र यतापट्टि चाहिँ तपाईँको भाडामा दिन मिल्ने गरी एउटा 1 बिएचके को एउटा स्पेस रहेको छ, जसमा चाहिँ अलिकति सानो स्पेस निस्केको छ तर पनि एउटा लिभिङ हल रहेको छ। यतापट्टि हेर्नुहुन्छ भने एउटा किचन रहेको छ र किचनसँगै यतापट्टि एउटा कुनामा चाहिँ तपाईँको बाथरुम रहेको छ भने यतापट्टि चाहिँ खुल्ला एउटा बेडरुम रहेको छ। यो चाहिँ एउटा सानो फ्यामिलीलाई चाहिँ भाडामा दिन मिल्ने गरी चाहिँ रहेको छ भने यो रहेको छ ग्राउन्ड फ्लोर। अब ग्राउन्ड फ्लोरबाट माथि प्रवेश गर्दै गर्दाखेरि यतापट्टि चाहिँ तपाईँको एउटा भर्याङ स्पेस रहेको छ र यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ। यो अब भर्याङ स्पेस भयो र तपाईँ फर्स्ट फ्लोरमा आउनुहुन्छ भने तपाईँको फर्स्ट फ्लोरमा चाहिँ यो सबै बेडरुम रहेको छ, जसमा चाहिँ यतापट्टि एउटा बाथरुम रहेको छ र बाथरुमसँगै यतापट्टि चाहिँ एउटा बेडरुम रहेको छ र बेडरुमसँगै यतापट्टि पनि एउटा मास्टर बेडरुम रहेको छ, जसमा चाहिँ यतापट्टि अट्याच बाथरुम पनि छ। तर अहिले चाहिँ हाम्रो वर्करहरू बस्दै हुनुहुन्छ, सो लक गर्नुभएको रहेछ। र यतापट्टि चाहिँ एउटा खुल्ला बेडरुम रहेको छ, जसमा हेर्न सक्नुहुन्छ झ्याल पनि एउटा ओपन रहेको छ, जसमा चाहिँ तपाईँको घरधनी अथवा तपाईँ आफै बस्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ हाम्रो रहेको छ। यो चाहिँ ग्राउन्ड फ्लोर तपाईँले भाडामा दिन सक्नुहुन्छ भने फर्स्ट फ्लोर र तपाईँको माथिको टप फ्लोर चाहिँ तपाईँले आफ्नो लागि युज गर्न सक्नुहुन्छ र यो भर्याङ भइ नै हाल्यो। त्यसपछि तपाईँको यो टप फ्लोरमा चाहिँ एउटा खुल्ला लिभिङ हल, यदि तपाईँ ग्राउन्ड फ्लोरमा भाडामा दिन सक्नुहुन्छ तपाईँले सेकेन्ड फ्लोरमा तपाईँहरूले आफ्नो लागि बेडरुम बनाउन सक्नुहुन्छ र यो टप फ्लोरमा चाहिँ लिभिङ र किचन बनाउन सक्नुहुन्छ। यो तपाईँको लिभिङ हल भयो र यतापट्टि चाहिँ एउटा ओपन किचन डाइनिङ छ, जसमा चाहिँ लिभिङ र किचन पनि ओपन रहेको छ र यतापट्टि चाहिँ एउटा बेडरुम रहेको छ अथवा गेस्ट रुम भनौँ। अहिले चाहिँ हाम्रो वर्करहरू बस्नुहुन्छ, सो उहाँले लक गर्नुभएको रहेछ, सो त्यो भइहाल्यो। र यतापट्टि चाहिँ एउटा बाथरुम रहेको छ। यदि तपाईँको पनि जग्गा 3 आना छ भने तपाईँले यस्तै घर निर्माण गर्न सक्नुहुन्छ अथवा यसलाई कस्टमाइज गरेर तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसारको पनि डिजाइन गरेर तपाईँले बनाउन सक्नुहुन्छ। र यो घर बनाउन कति खर्च लाग्यो यदि तपाईँ जान्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ वा पेप्सी कोलामा रहेको हाम्रो अफिसमा पनि भिजिट गर्न सक्नुहुन्छ। र यदि तपाईँ पोखरामा हुनुहुन्छ भने पनि तपाईँले एक्सपर्ट सेवाको सेवा चाहिँ लिन सक्नुहुन्छ र तपाईँले हाम्रो पोखराको अफिसमा पनि भिजिट गर्न सक्नुहुन्छ।